दर्शक महानुभावहरू नमस्कार, तपाईहरुलाई हार्दिक स्वागत छ हाम्रो च्यानल युवा नेपालीमा। यदि हाम्रो च्यानल युवा नेपालीलाई अहिलेसम्म पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला, साथमा सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। दर्शक महानुभावहरू, आज पनि तपाईहरुमा अत्यन्तै महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भएका छौँ। त्यसैले आउनुहोस् आजको विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, विभिन्न भाषणहरू गरेर कन्ट्रोभर्सीमा आउने गगन कुमार थापालाई शेरबहादुर देउवाले निकै ठुलो झड्का दिएका छन्। शेरबहादुर देउवाका उत्तराधिकारी बन्ने गगन थापाको सम्भावना यति बेला समाप्त भएको छ। शेखर गगन फुटाएर शशाङ्कलाई सजिलो बनाउने शेरबहादुर देउवाको रणनीति बाहिरिएपछि गगन कुमार थापा यति बेला झस्किएका छन्। पछिल्लो समय उनी शेखर कोइरालाको पछि नभई शेरबहादुर देउवाको पछाडि लागेका थिए र उनले आलोचना पनि खेपेका थिए। विभिन्न काण्डहरू गर्दा पनि भ्रष्टाचारीहरूलाई सरकार तथा नेपाली काङ्ग्रेसका नेता शेरबहादुरले बचाउँदा उनले केही नबोलेको लगायतका उनीमाथि सामाजिक सञ्जालमा आरोप लागेका थिए। तर पछिल्लो समय शेखर र गगनबीच फाटो ल्याइदिएर शशाङ्क कोइरालालाई सजिलो बनाउने रणनीतिमा शेरबहादुर देउवा लागेको खुलासा भएको हो। मुलुकको सबैभन्दा पुरानो लोकतान्त्रिक दल नेपाली काङ्ग्रेसका संस्थापन पक्ष सभापति शेरबहादुर देउवा इतर समूहका नेताहरूलाई फुटाएर आफ्नो समूह बलियो बनाउने रणनीतिमा रहेको खुलासा भएको हो। पार्टीको आसन्न 15औं महाधिवेशनको चर्चा चुलिँदै जाँदा सभापति देउवाले फरक समूहमा रहेका नेता शेखर कोइराला र महामन्त्री गगन थापा बीचको सम्बन्धमा दरार उत्पन्न गराएर आफ्नो समूहलाई बलियो बनाउने रणनीतिमा लागेको खुलासा भएको छ। संस्थापक इतर समूहलाई कमजोर बनाउने रणनीति अनुसार नै कोइरालासँग गगन थापालाई अलग गर्ने र त्यसको फाइदा आफ्नो उम्मेद्वारलाई हुने गरी काम गर्न देउवा निकटका नेताहरूले गृहकार्य गरिरहेको खुलासा भएको हो। फरक कित्तामा उभिएका महामन्त्री गगन थापा 15औं महाधिवेशनमा कुनै हालतमा पनि सभापति लड्ने तयारीमा रहेको देखिएको छ। पार्टीका एक थरी नेताहरूले काङ्ग्रेसमा नयाँ नेतृत्वका लागि गगनको विकल्प नभएको दावी गर्दा गर्दै पुराना र गगन पुस्ताकै कतिपय युवा नेताहरूले एक पटक दोस्रो पुस्ताका नेताहरूलाई पालो दिएर अर्को पटक तयारीमा लाग्न थापालाई सुझाव दिएका छन्। केही नेताहरूले भने महामन्त्री गगन थापाले अहिले नै देउवा क्याम्पबाटै आगामी नेतृत्वको आश्वासन पाएको रूपमा समेत हेरेका छन्। यद्यपि देउवा र उनका निकटहरूबाट पनि कोइराला र थापा बीचमा खेलेर बीपी पुत्र समेत रहेका पूर्व महामन्त्री शशाङ्क कोइरालालाई नेतृत्वमा अगाडि सार्ने सम्भावना रहेको खुलासा भएको छ। दर्शक महानुभावहरू, यता भने साइकुको बाटोमा ओली सरकार गएको भन्दै चर्को आलोचना भएको छ। डिजिटल प्लेटफर्मको हाउगुजी गरेपछि चर्को आलोचना भएको हो। नेपालको इतिहासमा माघ 19 भनेपछि साइकुको झल्को आउँछ। वीरेन्द्र शाहको वंशनाश भएपछि राजा बनेका ज्ञानेन्द्र शाहले विक्रमसम्म 2061 साल माघ 19मा शेरबहादुर देउवा नेतृत्वको सरकारलाई अपदस्थ गर्दै आफ्नै अध्यक्षतामा सरकार गठन गरेका थिए। जति बेला लोकतान्त्रिक अभ्यासका साथै प्रेस स्वतन्त्रता र मानव अधिकार समेत कुण्ठित गरिएको थियो। साइकु जस्तै सरकारले अहिले अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने योजनाका साथ सामाजिक सञ्जाल नियमन विधेयक ल्याएको भन्दै चौतर्फी आलोचना भइराखेको छ। नेपाली राजनीतिक इतिहासको एउटा निर्णायक क्षण जसले 238 वर्ष पुरानो राजतन्त्रको अन्त्यको ढोका खोल्यो, त्यो दिन थियो माघ 19 2061। साइकु अर्थात् निरङ्कुश शासनको सुरुवात गरिएकै कारण लोकतान्त्रिक शक्तिहरूलाई एक ठाउँमा उभ्याइयो। 2061 माघ 19 गतेका दिन तत्कालीन राजा ज्ञानेन्द्रले निर्वाचित प्रधानमन्त्री शेरबहादुर देउवालाई असक्षम घोषित गर्दै सत्ताको बागडोर आफ्नो हातमा लिएका थिए। ज्ञानेन्द्रले प्रधानमन्त्री अपदस्थ गर्दै आफ्नो अध्यक्षतामा मन्त्रीमण्डल गठन गरे, तर यो साइकु उनका लागि निर्णायक गल्ती साबित भयो। लोकतन्त्र सिद्ध्याउने उनको प्रयास उल्टै राजतन्त्रकै अन्त्यको कारण बन्यो। नेपालका अन्तिम शाहवंशीय राजा बन्नु ज्ञानेन्द्रका लागि नियतको खेल जस्तै रहेको हो। दर्शक महानुभावहरू, यति बेला पनि केपी शर्मा ओलीको सरकार सञ्चारमाथि नियन्त्रणको पुरानै छाया देखिएको भन्दै चर्को आलोचना भएको छ। ज्ञानेन्द्रले मुलुकको सत्ता कब्जा गरेपछि सञ्चार माध्यमलाई कठोर नियन्त्रणमा राख्दै टेलिफोन, मोबाइल, इन्टरनेट, इमेल जस्ता सम्पूर्ण सञ्चार प्रणाली बन्द गराएका थिए। रेडियोमा समाचार प्रसारण रोकिनुका साथै समाचार सेन्सरसिप लागू गर्दै कुनै पनि खबर प्रकाशित गर्न सैनिक अनुमति अनिवार्य भएको थियो। शाही नेपाली सेनाका जवानहरू सञ्चार गृहमा खटिएर सरकार विरुद्धका समाचार सेन्सर गर्ने कुरामा जुटेका थिए। दर्शक महानुभावहरू, अहिले पनि ओली सरकारले त्यस्तै गर्न खोजेको भनेर दर्शक महानुभावहरू निकै चर्को आलोचना भएको छ। सामाजिक सञ्जाल विधेयक 2081ले देशको संविधानले प्रदान गरेको अभिव्यक्ति स्वतन्त्रतासँगै प्रेस स्वतन्त्रतालाई गम्भीर रूपमा चुनौती दिने देखिएको छ। संविधानको धारा 17(2) मा प्रत्येक नागरिकलाई विचार र अभिव्यक्तिको स्वतन्त्रता हुने प्रष्ट उल्लेख छ। तर प्रस्तावित विधेयकको दफा 16ले सामाजिक सञ्जाल प्रयोगकर्तालाई कानुनी बन्देज लगाउँदै कुनै विचार अभिव्यक्ति गरेकै ठाउँ आधारमा फौजदारी अभियोग लाग्ने प्रावधान राखेको छ। यो व्यवस्थाले सरकार विरुद्ध आवाज उठाउने नागरिकमाथि कानुनी दबाव सिर्जना गर्ने जोखिम बढेको छ। राजनीतिक दलहरूले पनि यो विधेयकको खुलेर विरोध गरेका छन्। अब ओली सरकारले के गर्ला त्यो भने हेर्न बाँकी छ। दर्शक महानुभाव, यसबारे तपाईहरूले के भन्न चाहनुहुन्छ प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, पछिल्लो समय प्रधानमन्त्री केपी शर्मा ओलीको प्रधानमन्त्री पद नभएर अध्यक्ष पद नै धरापमा पर्न थालेको आकलन गर्न थालिएको छ। सक्रिय राजनीतिमा आउने विद्यादेवी भण्डारीको तीव्र इच्छाले प्रधानमन्त्री केपी शर्मा ओली झस्किएका छन्। नेकपा एमालेमै भाँड भैलो मचिन थालेको बुझिएको छ। प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी शर्मा ओली आउँदो महाधिवेशनबाट पनि पार्टीको नेतृत्वमा दोहोरिने मनस्थितिमै छन्। अहिलेसम्म पार्टीमा निर्विकल्प जस्तै रहेका अध्यक्ष केपी शर्मा ओली चितवनमा सम्पन्न नेकपा एमालेको 10औं महाधिवेशनबाट दोस्रो पटक अध्यक्षमा निर्वाचित भएका थिए। उक्त महाधिवेशनमा उनीसँग अध्यक्षमा प्रतिस्पर्धा गरेका भीम रावललाई केपी शर्मा ओलीले कारवाही गरिसकेका छन्। त्यस्तै सर्वसम्मतिबाट कार्यसमिति चयन गर्न भएको प्रयासमा साथ नदिएका घनश्याम भूषाल जस्ता नेताहरू पनि अहिलेसम्म नेकपा एमालेमा छैनन्। त्यस्तै पार्टीको नेतृत्व गरिरहेका नेताहरू माधव कुमार नेपाल र झलनाथ खनालले पनि नेकपा एमाले परित्याग गरिसकेका छन्। यो अवस्थामा नेकपा एमालेमा ओलीको एक छत्र राज चलिरहेको छ भने उनले आगामी महाधिवेशनबाट तेस्रो पटक अध्यक्ष बन्ने तयारी गरिरहेका छन्, जसका लागि विधानमा भएका अप्ठ्याराहरू समेत संशोधन गर्ने केपी शर्मा ओलीको तयारी रहेको छ। तर विद्यादेवी भण्डारीलाई रोक्न प्रधानमन्त्री केपी शर्मा ओली कसिएका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले अहिले सक्रिय राजनीतिमा आउने मनसाय नै राखेर आफ्नो गतिविधिहरू बढाइरहेका छन्। पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीलाई पुष्पकमल दाहाल प्रचण्डको तीव्र सपोर्ट छ। पार्टी एकता गर्ने पनि चाहना भएको कतिपयले बताउने गरेका छन्। विद्यादेवी भण्डारीको यो गतिविधिले सिङ्गो नेकपा एमाले पार्टी नै तरङ्गित बनेको छ। उनको सक्रियतासँगै के राज्यको अभिभावकीय पदमा रहेका व्यक्ति पुनः दलीय राजनीतिमा फर्किनु उचित हो भन्ने प्रश्न समेत आम रूपमा उठेको छ। तर यो विषयमा नेकपा एमाले नेताहरू नै खण्डित भइराखेको देखिन्छ। विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा प्रवेश गर्ने भन्ने विषयमा एमालेकै नेताहरू दुई धारमा विभाजित देखिन्छ। दर्शक महानुभावहरू, अध्यक्ष केपी शर्मा ओली नै विद्यादेवी भण्डारी सक्रिय राजनीतिमा आउन नहुने पक्षमा लागेका छन्। ओलीले यो विषयमा विरोध नै नगरे पनि उनी घुमाउरो तवरले आलोचना भने गर्दै आएका छन्। हुन त एमाले भित्रै विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा फर्काउने पक्षमा पनि आवाज उठ्ने गरेको छ, तर यो आवाजलाई अध्यक्ष ओलीले खासै रुचाउने गरेका छैनन्। एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई सन्तुलित पार्न पनि विद्यादेवी भण्डारीलाई सक्रिय राजनीतिमा ल्याउनु पर्ने माग बढ्दो छ। तर विद्याको राजनीतिक पुनर्गमनलाई रोक्न ओली एमालेमा गुट नरहेको र त्यस्तो हुन नदिनको लागि आफू सबै पक्षलाई सम्बोधन गर्ने भन्दै नेताहरूलाई आश्वासन दिइराखेका छन्। पछिल्लो समय दर्शक महानुभावहरू, प्रभावशाली नेताहरूले समेत प्रधानमन्त्री केपी शर्मा ओलीको आलोचना गर्न थालेका छन्। यसैबीच विद्यादेवी भण्डारी नेकपा एमालेको सक्रिय राजनीतिमा आउन चाहनु भयो भने कसैले रोक्न नसक्ने ईश्वर पोखरेलले बताएका छन्। ईश्वर पोखरेल तिनै नेता हुन्। दर्शक महानुभावहरू, केपी शर्मा ओलीलाई नेकपा एमालेमा टक्कर दिन सक्छन्। एमालेका वरिष्ठ नेता समेत हुन् उनी। वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले नेकपा एमालेको राजनीतिमा आउने चाहना राखेकोमा कसैले रोक्न नसक्ने जवाब फर्काइसकेका छन्। यो सँगै एमालेमा निकै ठूलो तरङ्ग पैदा भएको छ। दर्शकबिन, राजनीतिलाई सामाजिक सञ्जालमा प्रतिक्रिया खपतको व्यवसाय बनाइएको प्रधानमन्त्री केपी शर्मा ओलीले आरोप लगाएका छन्। पछिल्लो समय युवा नेतृत्वहरू तथा युवा नेता, युवा पार्टीहरूलाई गाली गर्दै आएका प्रधानमन्त्री ओलीले फेरि सामाजिक सञ्जाल प्रतिक्रिया खपतको व्यवसाय बनाइएको उनले जवाब दिएका हुन्। प्रधानमन्त्री केपी शर्मा ओलीले जनतालाई सुविधाको ढोका खोल्ने कुरा राजनीतिलाई व्यवसायको बजार बनाउनेहरूका लागि दुःखद भएको बताएका छन्। शुक्रबारको प्रतिनिधि सभाको बैठकमा सम्बोधन गर्दै उनले यस्तो बताएका थिए। अहिले सरकारले कुनै न कुनै संरचना बनाइरहेको र त्यसले जनतालाई सुविधाको ढोका खोल्दा कतिपय असहज भएको जिकिर छ। निराशाको व्यापार गर्ने, असन्तुष्ट र उत्तेजनको उद्योग चलाउने, त्यसमा नै आफ्नो भविष्य देखिरहेका र राजनीतिलाई सेवाको तपस्या भन्दा व्यवसायको बजार बनाउनेहरूका लागि यस्तो खबर दुःखद रहेको प्रधानमन्त्री ओलीको भनाइरहेको हो। दर्शक महानुभावहरू, यसैबीच यता भने चितवनमा नेकपा यसका केन्द्रीय सदस्य सहित नेपाली काङ्ग्रेस, नेकपा एमाले र रासपाका नेता कार्यकर्ता माओवादी केन्द्रमा प्रवेश गरेका छन्। चितवनमा नेकपा एकीकृत समाजवादी पार्टीका केन्द्रीय सदस्य सहित काङ्ग्रेस, एमाले र रासपाका नेता कार्यकर्ता नेकपा माओवादी केन्द्रमा प्रवेश गरेका छन्। उनीहरूलाई नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले हिजो माओवादी पार्टी कार्यालयमा भएको कार्यक्रममा पार्टी प्रवेश गराएका हुन्। पार्टी प्रवेश गर्ने नेता तथा कार्यकर्ताहरूलाई अध्यक्ष दाहालले फुलमाला र अबिर लगाएर स्वागत गरेका थिए। माओवादी प्रवेश गर्नेहरूमा नेकपा एसका केन्द्रीय सदस्य कृष्ण राज नेउपाने लभली, पूर्व जिल्ला अध्यक्ष अरुण पण्डित भण्डारी, जिल्ला सचिवालय सदस्य सुरज तिवारी तथा पार्टी नेता एवं जिल्ला खेलकुद विकास समिति चितवनका अध्यक्ष गङ्गा लामा रहेका छन्। नेउपाने र भण्डारी तत्कालीन नेकपा एमालेका पनि चितवनका प्रभावशाली नेता मानिने गरेका हुन्।